ल सम्पूर्ण मेरा गाइजहरू साथीहरू, यो माछा बनाउने तरिका हेर्नुहोस् है। यो पहिला चाहिँ अघि बत्ती गरेर चाहिँ भएन, यो पहिला कत्ला फाल्ने, यो कत्ला हुन्छ कि यो ठुलो यो कत्ला हुन्छ, कत्ला फाल्ने, यो टाउको कान हुन्छ, त्यो चाहिँ मजासँग चाहिँ चिरेर मजासँग चाहिँ सफाइ गर्ने है। यो बोसो हेर्नुहोस् है, यो बोसो, यो बोसो हो माछा हेर्नुहोस् है, यो माछाको बोसो। ल यो चाहिँ आन्द्राभुँडी, यो चाहिँ यसो बिहान हाँसले खान्छ नि, यो हाँसलाई दिने हो। मजासँग काट्ने है, अनि यसरी काट्यो, यसरी काट्ने। पहिले यो टाउकोहरू काटिसकेको थिएँ मैले, यो टाउको काटिसकेको छु। यो छायाबाट ल अब यो टक्क पिस बनाउने हेर्नुहोस्, चट्ट पारेर यस्तो पिस बनाउने, चट्ट बनाएर पिस बनाउँछौँ, चट्ट यसरी।
मिक्सर बिग्रिएको छ, त्यो मसला ठुलो मिक्सरमा गराइदिनु नि।
मिक्सर बनाउनु पर्दैन बेसी छ, टक्क परेर पिस बनाउँछौँ हामीले। अन्त ल हेर्नुहोस्, अब अघि काटिसकेँ माछा, काटिसके पछाडि अब धोएँ, धोएर चाहिँ सफा मजासँग सफा गरेँ है, यसरी सफा गरेँ। सफा गरिसके पछाडि अब यसलाई चुक मजासँग चुक राखेर यसमा हेर्नुहोस् है, यसरी चुक राखेर चुकले मजासँग यसलाई चाहिँ साध्ने चुकमा है।
माथि
चुकमा साधिसके पछाडि अनि त्यस पछाडि पकाउने तरिका एकछिन 5-10 मिनट जति। ल अब अघि चुकमा राखेर माछा सारेर सब चाहिँ गरिसकेको अवस्था छ। अब चाहिँ म पकाउने तयारी गर्दैछु है। अनि तेल राख्छु मैले पहिला भाँडोमा मजासँग तेल राखेँ मैले, एकछिनमा तेल खरिन्छ। अब तेल तातिसकेको छ, अब तेल हल्का मेथी राख्छु, मेथी राखेर मजासँग पड्काउँछु, मेथी पड्किन्छ। त्यस पछाडि सम्फू, यो सम्फू भन्ने जात चाहिँ यो सम्फू भन्ने जात राख्छु मजासँग यो है। अनि त्यस पछाडि यो ज्वानो पनि राख्छु मैले, अलिकति ज्वानो पनि छ, ज्वानो पनि राख्छु मैले। अनि त्यसपछि यो प्याजलाई पेस्ट गर्नु पर्थ्यो, मिक्सर बिग्रेर पेस्ट गर्न सकेको छैन, प्याज राखेँ मैले। यहाँ मजासँग मिक्सरमा पेस्ट गर्नुपर्ने थियो, भएन, मिक्सर बिग्रेको कारणले पेस्ट गर्न सकेको छैन। र मजासँग प्याज फ्राई गर्छु अहिले तेलमा है। के केसको लागि भने माछा पकाउने, माछा पकाउने तरिका, माछा पकाउने तयारी गर्दैछु मैले, माछा पकाउने है। मजासँग प्याज फ्राई गर्छु। ल प्याज पाकिसकेको छ। अनि त्यस पछाडि मैले चाहिँ यो पेस्ट अदुवा, लसुन, खुर्सानी, धनियाँ, जिराको पेस्ट बनाएको छु। त्यो पेस्ट राखेर मजासँग चाहिँ फेरि एकछिन यो पेस्टलाई चाहिँ फ्राई गर्छु। मैले ग्रेभी माछा बनाउँदैछु है, फेरि ग्रेभी माछा ग्रेभी बनाउँदैछु। मजासँग फ्राई गर्छु मैले, एकछिन लगभग करिब 2-3 मिनटसम्म जति फ्राई गर्छु। ल यसपछि अब चाहिँ टमाटर राख्छु मैले, टमाटर राखेर फेरि मजासँग टमाटर पकाउँछु। टमाटर मजासँग पकाएर माछा ग्रेभी बनाउने, ग्रेभी होइन फेरि फ्राई होइन, माछा ग्रेभी बनाउने तरिका। मजासँग यो पाक्छ। के भन्नु पर्यो, आज पाक्नलाई चाहिँ के अरे टमाटर पाक्नलाई सजिलो होस् भन्नको निमित्त नुन राख्छु मैले। नुनले टमाटरलाई छिटो गलाउँछ होइन, नुनले छिटो गलाउने भएको कारणले गर्दाखेरि ल नुन राखिदिएँ मैले। मजासँग नुन राख्छु, एकछिन चाहिँ पाक्छ, पाकिसकेपछि फटक्क गल्छ है।
के हो मम्मी सासु जान्छ त।
यो त मम्मीको छ नि।
टमाटर पाकिसकेको छ अब। ल हेर्नुहोस् मजासँग चाहिँ गल्यो, नुन राखिसकेपछि छिटो गल्छ टमाटर। यसको चाहिँ नियम खै के हो अलिकति थाहा भएन मलाई, तर मजासँग टमाटर गलिसक्यो। अब टमाटर यस्तो पेस्ट बनाउनुपर्छ। फेरि मिक्सर भएको भए चाहिँ यति गर्नु पर्दैन थियो, मिक्सरमा पिसेर मजासँग चाहिँ पेस्ट बनाएर चाहिँ हाल्न सकिन्थ्यो। यो माछा ग्रेभी बनाउने है,
मर्ने पाला होला। किन कस्तो पानी
प्योर अर्ग्यानिक उसमा पकाउने हो। अब चाहिँ मैले पानी राख्छु है ग्रेभीको लागि झोल। ल पानी राखेँ मजासँग, एकछिन पानी उम्लिन्छ। मसला पाकिसकेको छ, पाकिसकेको पछाडि अब यसो मजासँग चाहिँ यो अब ग्रेभी चाहिँ रेडी भइसकेको छ है। अब त्यसमा माछा राख्छु, मजासँग यसमा माछा राख्छु। अब 10 मिनट 15 मिनट मजासँग पकाउनुपर्छ फेरि है। यो राखिसकेपछि 15 मिनटसम्म मजासँग पकाउँछु है।
अब लिए हुन्छ बेलुका।
15 मिनटसम्म मजासँग पकाउँछु यो। हेर्नुहोस् 15 मिनटसम्म है, 15 मिनट जति मजासँग पकाउँछु।
मान्छेलाई पनि देखाएकै पकाउने मान्छेको खाप्चै देखिन्न, क्याले मात्र पकाउँछ।
रुक्नुहोस् क्या, देखिहाल्छ र। अँ
अब यो भाँडोले ढाकिदिने, मजासँग ढाक्ने, 15 मिनटसम्म मजासँग चाहिँ पाक्छ। अनि त्यसपछि 15 मिनटसम्म आराम गर्ने। अब ल पाकिसकेको छ।
अँ
अब मैले चाहिँ हाल्छु यसमा चाहिँ मसला, मिट मसला है, मिट मसला, फिस मसला है, के भने अब मिट मसला चाहिँ राख्दैछु मैले है। अब चाहिँ राखेर निकाल्ने, अब चाहिँ खान योग्य भइसक्यो। अब खाने हो, मजासँग खाने हो। अब एकैछिन भन, एकैछिनमा चाहिँ म खान्छु अहिले एकैछिन ल।
देख्ने बेला टेस्टी छ।
ल हेर्नुहोस् है, मजासँग खाने।
यी फुपूसँग कुरा आयो।
अब टेस्ट गर्दैछ, टेस्ट
ल ल।
गुड।